बुटवलमा ट्र्यास रेस प्रतियोगिता हुने भएको छ। सफा सहर हाम्रो रहर नारा सहित यही माघ 19 गते सफाईको जागरणका लागि बृहत फोहोर उठाउने दौड प्रतियोगिता हुने भएको हो। मंगलबार बुटवलमा पत्रकार सम्मेलनको आयोजना गरी प्रतियोगिताको तयारी पूरा भएको आयोजक क्लोथ एन्ड फुड बैंक बुटवलका कमल जीसीले बताउनुभयो। प्रतियोगिता बुटवल उपमहानगरपालिकाको सहयोग र ग्रास इन्टरनेसनलको प्रायोजनमा हुन लागेको हो। यस क्षेत्रका सुरक्षा निकाय, कलेज, विद्यालय लगायतमा समन्वय गरिएको कार्यक्रममा 850 जना दर्ता भइसकेको उहाँले बताउनुभयो। सो प्रतियोगितामा 16 वर्ष उमेर माथिको युवाहरू सहभागी हुन पाउने व्यवस्था रहेको उहाँले बताउनुभयो। प्रतियोगितामा प्रथम हुने टिमले नगद रु 55,000, द्वितीयले नगद रु 30,000 र तृतीयले नगद रु 15,000 रुपियाँ र प्रमाणपत्रबाट पुरस्कृत गरिने उहाँले बताउनुभयो। कार्यक्रममा क्लोथ एन्ड फुड बैंक केन्द्रका सल्लाहकार राजीव गौतमले वातावरण जोगाउने महत्त्वपूर्ण अभियान भएको बताउनुभयो। सहभागीको लागि निशुल्क फारमको व्यवस्था गरेको उहाँले बताउनुभयो। बुटवलको 6 किलोमिटर दूरीमा फोहोर उठाउन 1 घण्टाको समय अवधि तोकिएको कार्यक्रम संयोजक लक्ष्मण श्रेष्ठले बताउनुभयो। सहभागीहरूले सडकमा भेटिएका प्लास्टिक जन्य पदार्थ दुईजना समूहमा रहने उहाँले बताउनुभयो। एकजना फोहोर उठाउने र अर्काले ब्यागमा राख्ने उहाँले जानकारी दिनुभयो।